गीतियात्रा। गायनका हिसाबले नारायणगोपालले ब्लू नोट्सपछि दिव्य खालिङका सङ्गीतमा रत्न रेकर्डिङ संस्थानबाट एउटा एल्बम निकाले। यो एल्बमको प्रकाशनपछि नारायणगोपालले चलचित्रका गीतहरूको रेकर्डिङ रोकेर आफ्नो र केही प्रिय साथीहरूको सङ्गीतमा केही गीत रेकर्डिङ गरे। यस एल्बमको प्रकाशन नेपालको निजी रेकर्डिङ कम्पनी म्युजिक नेपालले जिम्मा लिएको थियो। म्युजिक नेपालका प्रबन्ध निर्देशक सन्तोष शर्मा त्यस घटनालाई सम्झेर भन्छन्, म्युजिक नेपाल स्थापना भएपछि हामीले गीतको क्यासेट निकाल्ने निर्णय गऱ्यौँ। गीती क्यासेट निकाल्ने भन्नासाथै नारायण राईको नाम त्यसै आउँछ। म पहिलोचोटि 2042 सालमा यो प्रस्ताव लिएर उहाँको घर गएको थिएँ। त्यो बेला उहाँले भर्खर भर्खर सांस्कृतिक संस्थान छाड्नुभएको थियो। म चाँडै म्युजिक नेपाल आउँछु भन्ने वचन दिनुभयो, तर उहाँ 2044 सालमा मात्र आउनुभयो। हामीबीच कुरा भए र एक वर्षभित्रमा गीतहरू रेकर्डिङ सिद्ध्याउने वचनबद्धता पनि भयो। गीत यात्राको तयारी भएपछि यसमा कतिपय गीतमा नारायणगोपालले नै सङ्गीत भरेका गीतमा दिव्य खालिङले सङ्गीत संयोजन गरेका छन्। त्यसमध्ये झर्यो जिन्दगी फुट्यो जिन्दगी, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी आदि हुन् भने यही एल्बममा दिनेश अधिकारीको शब्दमा दिव्यकै सङ्गीतमा तिमी जुन रहरले, दिव्यकै शब्द सङ्गीतमा प्रेयसीका यादहरू रेकर्ड भए। गीती यात्रामै चाँदनी शाहको शब्दमा दीपक जङ्गमको सङ्गीतमा एउटा मान्छेको मायाले कति फरक पर्दछ, दीपक जङ्गमकै शब्द सङ्गीतमा यति धेरै माया दिई र दीपक जङ्गमको शब्दमा नारायणगोपालकै सङ्गीतमा साउनको झरी बनी तिमी आउन रेकर्ड भए। आफ्नै सङ्गीतमा क्षेत्रप्रताप अधिकारीको शब्दमा मलाई छोडी मेरो छाया कतै झरेछ जस्ता गीत म्युजिक नेपालको पुरानो स्टुडियो कालिका स्थानमा रेकर्ड गरिएका थिए। यो एल्बम तयार पार्दा सुरुदेखि सघाउने गायक सङ्गीतकार मधु छेत्रीले वीरगञ्जमा गएर गीतकार एवं सङ्गीतकार भीम विरागको दुई गीत क्यासेटमा रेकर्ड गरेर ल्याए। त्यसमध्ये दुवै गीत लोकप्रिय भए। आजभोलि हरेक साँझ मात्तिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। यस एल्बममा भीम विरागको अर्को गीत पनि निकै लोकप्रिय नै भयो, कसरी म भुलेँ केमा म भुलेँ। गीतियात्रा भाग एकमा उनले कवि नाटककार बासु शशीको आग्रहमा युग कवि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा पनि गाए। गायनका हिसाबले सबै गीत उत्कृष्ट र छनौट प्रिय नै थिए। धेरै समयपछि नयाँ स्वाद र श्रोतव्य माध्यमबाट श्रोतालाई उनले मन्त्रमुग्ध बनाए। म्युजिक नेपालका शर्मा भन्छन्, यसरी एक वर्षको प्रयासपछि क्यासेट निस्कियो, तर उहाँले रेडियोबाट गीत बजाउन चाहनु भएन, त्यसैले दिन पनि मान्नु भएन। रेडियोले यदि मेरा गीतहरू बजाउनै चाहन्छ भने रोयल्टी दिनुपर्छ भन्नुभयो। हामीले पनि यस कुरामा सहमति जनायौँ। गीतियात्रा बजारमा राम्रो बिक्री पनि भयो। नारायणगोपालको गायन अनि सङ्गीतको फेरि बजारमा चर्चा भयो, तर नारायणगोपाल रेकर्डिङको हिसाबले नयाँ स्टुडियो भएको हुनाले त्यति सन्तुष्ट देखिएनन्। म्युजिक नेपाल कालिका स्थानबाट अनामनगर सर्ने तयारीमा थियो र त्यहाँ नयाँ स्टुडियो बन्दै थियो। यसबारे शर्मा भन्छन्, भाग एक निस्केपछि हामीले अनुभव गऱ्यौँ, त्यस बेलाको पुरानो स्टुडियोमा निकै कमजोरीहरू थिए। म्युजिक नेपालको नयाँ स्टुडियो बन्ने तर्खर भइरहेको थियो। त्यसैले नारायण दाईले गीतियात्रा भाग 2 चाहिँ नयाँ स्टुडियोमै रेकर्ड गर्न भन्नुभयो। यत्तिकैमा नेपाल भारत सम्बन्धमा आएको गतिरोध र जनआन्दोलनका कारणले स्टुडियोको निर्माण कार्य विलम्ब भयो। भाग 2 का लागि नारायणगोपालले कालीप्रसाद रिजालको माया गर्नेको चोखो माया पनि देखियो। शिव अधिकारीको उडेर जान खोज्छ मन, विश्वम्बर प्याकुरालको शब्दमा के भयो मेरो मनमा आज यसमा रहेको हर चिज हरायो तयारी गरे, तर स्वास्थ्य दिनदिनै बिग्रदै गएपछि यो काम तत्कालको लागि रोकियो। देशान्तर र सुरुचि साप्ताहिकमा आफ्नो नियमित स्तम्भका कारण चर्चामा आइरहेका अधिकारीको एउटा गीत योगेश वैद्यको स्वर अनि नातिकाजीको सङ्गीतमा सपना भुलाइ सारा लोकप्रिय भइरहेको थियो। उनी आफैले पनि पछि नारायणगोपालको गीतियात्रा भाग 2 का निम्ति गीत लेखेका थिए, उडेर जान खोज्छ मन खोइ प्वाख पालुवा मेरो। यस गीतबारे एकपटक अधिकारीले नारायणगोपालसित सोधेका पनि थिए, नारायण दाई गीतियात्रा 2 कहिलेसम्म आउँछ त? उहाँले भन्नुभयो, त्यहाँ म्युजिक नेपाल रेकर्डिङको लागि राम्रो छैन, रेडियोसँग कुरा गरेको छु र मेरो पनि अहिले अवस्था त्यति ठिक छैन। तर अधिकारी र नारायणगोपालको पहिलो सहकार्य गीतियात्रा भाग 2 मा रेकर्ड हुन पाएन। नारायणगोपालले जीवनमा हरेक शैलीका गीत गाए, तर गीतमा उनको आफ्नै चयन प्रियता रह्यो।